म परमप्रभुलाई धन्यवाद गर्दछु। यसरी बिहानीको समय फेरि तपाईहरुको अगाडि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। अब क्रिसमसको पनि पर्व सकिसकेको छ। अब सबै मानिसहरू अवश्य नै नयाँ वर्षको तयारीमा लागेका छन्। तर आउनुहोस्, हामी हरेक बिहान यसरी हामी अध्ययनमा लागेका थियौँ। आज पनि हामी फिलिप्पीको पुस्तक 2:12 आज हामी अध्ययन गर्नेछौँ।
यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर।
आमेन। अब जसरी बितेका दिनहरूमा हामीले हेर्दै थियौँ कि प्रभु येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो, हामीले देख्यौँ उहाँ पापीहरूलाई खोज्दै आउनुभएको थियो र आफ्नो अनुग्रहको प्रशस्तताद्वारा हामीलाई प्रेमले चुन्नुभयो ताकि हामी यो उद्धारको दान स्वीकार गर्न सकौँ। यो संसारमा एउटा व्यक्तिले आफ्नो जीवनमा प्राप्त गर्न सक्ने सबैभन्दा बहुमूल्य उपहार नै उद्धार हो, किनभने यसैद्वारा एउटा व्यक्तिको अनन्तकालको जीवन कहाँ बिताउने भन्ने कुरा निर्धारण हुन्छ। हाम्रो साँचो जीवन, ध्यान दिनुहोला, तब मात्र सुरु हुन सक्छ जब हामी मृत्युको ढोकाबाट यो संसार छोडेर अनन्तकालमा प्रवेश गर्छौँ। जब हामी अनन्तकालको जीवनमा प्रवेश गर्छौँ तब हामी आफ्नो जीवनका कुराहरू बदल्न सक्दैनौँ, न त परमेश्वरको अनुग्रहको सिंहासन अगाडि दया माग्न नै हामी सक्नेछौँ। ध्यान दिनुहोला, धेरै पटक धेरै विश्वासीहरू पनि यो अनन्तकालको कुरामा ठिक छ विश्वास त गर्छन् किनकि बाइबलमा लेखिएको छ, तर उनीहरूको चालचलन, सोच र व्यवहार र बोली वचनले देखाउँछ कि उनीहरू अनन्तकालका लागि बनिएका होइनन्। र धेरै अविश्वासीहरूको लागि त अनन्तकाल भनेको एउटा कल्पना मात्र हो। तर ध्यान दिनुहोला, आजको बिहानी यो अनन्तकाल कुनै कल्पना होइन, कुनै मानिसले बनाएको धर्मको एउटा सोच होइन, तर सर्वशक्तिमान परमेश्वरले, साँचो र एकमात्र परमेश्वरले यी भेदहरू हामीलाई प्रकट गर्नुभएको छ। कसरी प्रकट गर्नुभयो? मानिसको रूप धारण गरेर यो पाप र दुष्टताले भरिएको संसारमा हाम्रो माझमा आउनुभयो। उहाँको नाम प्रभु येशू ख्रीष्ट हो, जो मानव जातिको मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले यी रहस्यका कुराहरू हामीलाई त्यस्तो भाषामा बुझाउनु भयो जसलाई हरेक मानिसले बुझ्न सकेको होस्। यो मानव जातिको लागि एउटा चेतावनी हो ताकि हामी परमेश्वरको पापमाथिको त्यो ठुलो सजायबाट बच्न सकौँ। यो सजाय ती व्यक्तिहरूमाथि पर्नेछ जसले पापलाई प्रेम गर्छन्। प्रभु येशूले यो कुरा कुनै दृष्टान्तमा होइन, वास्तविक घटनाद्वारा बताउनु भएको छ। हामीलाई थाहा छ होला नि, एउटा धनी मानिस र लाजरस नामको एउटा भिखारी यो संसारबाट दुवैजना मरेर गए। उनीहरूको जीवन कस्तो थियो? प्रभु येशूले त्यो घटनाद्वारा स्पष्ट रूपमा सिकाउनु भयो कि हामी यो संसारबाट गइसकेपछि, मृत्युको ढोकाबाट अगाडि बढिसकेपछि फेरि यो संसारमा फर्केर आफ्ना गल्तीहरूको पश्चाताप गर्ने अवसर हुने छैन। यदि परमेश्वरले मानिसलाई मृत्युपछि पापको पश्चाताप गर्ने अर्को अवसर दिनुहुने थियो भने उहाँलाई मानिसको रूप धारण गरेर यो संसारमा आएर मानिसको प्रायश्चितको लागि त्यो भारी मूल्य तिर्नुपर्ने कुनै आवश्यकता नै हुन्थेन। हामी शत्रु शैतानका कथाहरूमा विश्वास नगरौँ जसद्वारा उसले मानिसहरूलाई झुटो सान्त्वना दिन्छ कि अनन्तकालमा पश्चाताप गर्ने अवसर मिल्नेछ। ध्यान दिनुहोला प्रिय श्रोताहरू, हामी सबै जान्दछौँ कि उसले आदम र हव्वा कहाँ कसरी आयो, आएर उनीहरूलाई प्रभावित गर्यो र परमेश्वरको वचनमा विश्वास गर्न सकिँदैन भनेर उनीहरूलाई बहकायो। र आज पनि त्यही शैतान विश्वासी र अविश्वासी दुवैसँग त्यस्तै चाल चल्छ। अविश्वासीहरूलाई पुनर्जन्मको कुरा गर्छ, भन्छ अब अर्को जन्ममा त गाई गोरु भैँसी कुकुर भनेर आउनेछस् र मण्डली उठाइसकेपछि फेरि पश्चातापको अवसर मिल्नेछ भनेर विश्वासीहरूलाई भ्रममा पार्छ, ताकि विश्वासीहरूले अहिलेको यो जीवनलाई हल्का रूपमा लिनुन् र यो समयलाई आरामले बिताउन्, ताकि उनीहरूलाई मनमा एउटा सान्त्वना होस् कि भविष्यमा हामीलाई अवसर मिल्नेछ। ध्यान दिनुहोला, शत्रु शैतान परमेश्वरको स्वभाव जान्दछ र उसलाई राम्रोसँग थाहा छ कि धर्मी परमेश्वरले कहिल्यै आफ्नो सिद्धान्तलाई बदलिनुहुन्न। त्यसैले ऊ चतुर कुराहरूद्वारा मानिसलाई फसाउँछ ताकि मानिस शैतानसँगै परमेश्वरको दिव्य सजायमा नरकमा पुगोस्। ध्यान दिनुहोला, हामीले उद्धार आफ्नो सृष्टिकर्ताद्वारा दानको रूपमा पाएका छौँ। पवित्र परमेश्वरले हामीलाई यो सौभाग्य दिनुभयो। स्वर्गले हाम्रो सट्टामा ठुलो मूल्य तिरेको छ। आउनुहोस्, हामी यो उद्धारलाई कुनै साधारण कुरा नठानौँ, बाँकी कुराहरूलाई यसभन्दा बढी महत्त्व नदिउँ।
प्रार्थनाद्वारा प्राप्त हुने भौतिक कुराहरू उद्धारको उपहारसँग तुलना नै गर्न सकिँदैन। उद्धारद्वारा हामीलाई अनन्त जीवन प्राप्त हुन्छ। प्रभु येशू ख्रीष्टद्वारा प्राप्त हुने यो कुरामा हामी यो नसोचौँ कि एकचोटि उद्धार पाइसकेपछि अब चिन्ता गर्नु पर्दैन। जसरी हामीले आजको पदमा पढ्यौँ, डराउँदै र काम्दै आफ्नो उद्धारको काम पुरा गर्दै जाऊ। यही अध्यायको 5 देखि 11 पदमा पनि तपाईँ अगाडि पढ्नुहुन्छ भने तपाईँ देख्नुहुन्छ कि परमेश्वरको आत्माले हामीलाई कसरी बाध्य पार्नुहुन्छ कि हाम्रो मन ख्रीष्ट जस्तै नम्र र आज्ञाकारी होस्। प्रिय श्रोताहरू, यदि ख्रीष्ट येशू क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो भने हामी आफ्नो नयाँ जीवनमा कति आज्ञाकारी हुनुपर्छ। जब हामीले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता स्वीकार गर्यौँ भने हामीले आफ्नो जीवनलाई आज्ञाकारी बनाउनुपर्छ। यो बुझेर हामी परमेश्वरको वचनको पालन गर्छौँ। प्रभुले आफैलाई र हामीलाई आफ्नो वचनद्वारा रहस्यहरू प्रकट गर्नुहुन्छ। परमेश्वरको वचन साँचो ज्योति हो, जसले हाम्रा कमजोरीहरू, हाम्रा गल्तीहरू र पापहरूलाई चिन्न मद्दत गर्छ ताकि हामी जयवन्त हुन सकौँ र परमेश्वरको इच्छा अनुसार ख्रीष्टको कदसम्म बढौँ। प्रिय श्रोताहरू, ध्यान दिनुहोला, परमेश्वरले कहिल्यै हाम्रो स्वतन्त्र इच्छामा हस्तक्षेप गर्नुहुन्न र आफ्नो पवित्र इच्छालाई हाम्रो जीवनमाथि जबरजस्ती थोप्नुहुन्न। हाम्रो भित्र प्रेमले भरिएको आज्ञाकारी हृदय हुनुपर्छ ताकि हामी परमेश्वरको इच्छाको लागि बाँचौँ र यो संसार छोड्नु अघि त्यही परमेश्वरको इच्छालाई पुरा गरौँ। जसरी वचनले भन्दछ, हामीलाई डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर्नुपर्छ। अब यसको अर्थ यो होइन कि राम्रा राम्रा काम गरेर हामी मुक्ति पाउन सक्छौँ। प्रेरितको काम 4 को बारेमा स्पष्ट रूपमा लेखिएको छ कि आकाशमुनि मानिसहरूका बीचमा अर्को कुनै नाउँ दिएको छैन जसद्वारा हामी मुक्ति पाउन सक्छौँ। यसको अर्थ यो हो कि ख्रीष्ट येशूद्वारा प्राप्त हुने उद्धार र मुक्ति हाम्रो जीवनमा तब मात्र पुरा हुन्छ जब पवित्रीकरणको काम हाम्रो जीवनमा, हाम्रो जीवन समाप्त हुन अघि हाम्रो जीवनमा पुरा भएको हुन्छ। तब मात्र हामी त्यो महिमा प्राप्त गर्छौँ। यदि पवित्रीकरण पुरा भएन भने हामी त्यो महिमाबाट वञ्चित हुनेछौँ। त्यसैले हामी यो कल्पनामा नबसौँ कि एकचोटि तुरहीको ध्वनि सुनेपछि हामी बादलमा उठाइनेछौँ र अचम्म तरिकाले हाम्रो स्वभाव स्वर्गीय बनिनेछ। ध्यान दिनुहोला, यदि हामी परमेश्वरको वचनको आज्ञाकारी छैनौँ भने, परमेश्वरको इच्छाको लागि समर्पित छैनौँ भने परमेश्वरले हामीलाई अनन्तकालको लागि स्वर्गमा किन लैजानुहुन्छ र? आउनुहोस् आजको बिहानी, अब जब नयाँ वर्ष पनि अगाडि आउँदैछ, हामी आफैलाई धोका नदिउँ कि यो सोचेर धोका नखानुहोस् कि परमेश्वर प्रेम हुनुहुन्छ र उहाँले हामीलाई अवसरमाथि अवसर दिइरहनुहुन्छ। ध्यान दिनुहोला, परमेश्वर प्रेम त हुनुहुन्छ, तर उहाँ भस्म पार्ने आगो पनि हुनुहुन्छ। त्यसैले हामी आफ्नो आत्मिक जीवनलाई हल्का नलिउँ, नत्र गुप्त आगमनमा हामी छोडिन सक्छौँ। किनभने आज पवित्र आत्मा हाम्रो भित्र बस्नुहुन्छ र यदि हामी डराउँदैनौँ भने पवित्र आत्माले हामीलाई सधैँको लागि छोडेर जान सक्नुहुन्छ र हाम्रो अन्त्य नरकको आगोमा हुन सक्छ। अरूलाई सही कुरा बोल्न राम्रो लाग्छ, तर यदि हामीले आफ्नो आत्मिक जीवनमा ध्यान दिँदैनौँ, प्रभुको साथको सम्बन्धलाई महत्त्व दिँदैनौँ भने हाम्रो अन्त कस्तो हुनेछ? हाम्रो सिद्धतासम्म बढौँ वा नबढौँ, हामीलाई एक निश्चित दिन यो संसार त छोडेर जानु नै छ। त्यसैले यो प्राप्त भएको अवसरलाई बहुमूल्य ठान्नुहोस्। डराउँदै र भक्ति साथ आज्ञाकारी हृदयले प्रभुसँग हिँड्नुहोस्। यसको लागि प्रभुले हामीले सबैलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी दयालु पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको बहुमूल्य वचनद्वारा प्रभु तपाईँ हामी प्रत्येकसँग बोल्नुहुन्छ। पिता, अब यो 2025 पनि समाप्त हुँदैछ। तपाईँलाई चिन्ने सौभाग्य तपाईँले हामीलाई दिनुभयो। संसार परेशान छ, दुखी छ, हताश छ, शान्तिको खोजीमा भड्किरहेको छ, तर तपाईँले हामीलाई त्यो शान्ति र अनन्तकालको जीवन दिनुभएको छ। त्यसकारण धन्यवाद दिन्छौँ पिता। हामी बिन्ती गर्छौँ यी दिनहरूमा आत्मिक रूपमा बढ्न, तपाईँको वचनलाई गम्भीरतापूर्वक लिन र तपाईँको पवित्र इच्छाको लागि बाँच्न मद्दत गर्नुहोस् प्रभु। तपाईँको आशिष हामी माग्दछौँ। डराउँदै र कामदै उद्धारको काम पुरा गर्न हामीलाई सहायता गर्नुहोस्। शैतानका चालाकीहरूलाई चिनेर त्यसमाथि जय प्राप्त गर्दै तपाईँको कदसम्म बढ्न प्रभु हामीलाई सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हामी हरेक शुक्रबारसँगै आजको शुक्रबार पनि बेलुकी हामी जवान सङ्गतिमा भेट हुने आशा राख्दछौँ। तबसम्म प्रभुले तपाईँलाई सम्हाल्नु भएको होस्, आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, मारानाथा, प्रेज the Lord.